काठमाडौँ महानगरपालिकाद्वारा निर्माण गरिएको पेडेस्ट्रियन लाइट उद्घाटन गरिनुका साथै महानगरपालिका मार्फत ट्राफिक प्रहरी महाशाखालाई ट्राफिक लाइट हस्तान्तरण गरिएको छ। शुक्रबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महाराजगञ्ज चोक शिक्षण अस्पताल अगाडिको सडक खण्डमा जडान गरिएको पेडेस्ट्रियन लाइटसँगै महाराजगञ्ज ट्राफिक प्रहरी महाशाखालाई ट्राफिक लाइट हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा महानगरका प्रमुख शाक्यले महानगरवासीको सहजता तथा सुविधाका लागि महानगरले दायित्व वहन गरी अन्य सरोकारवाला पक्षसँग सहकार्य गर्दै काम गरिरहेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइने बताउनुभयो।
जहाँ जति सक्छौँ बिस्तारै गरेर जान्छौँ। यो प्रोजेक्ट सफल भयो भने अन्त पनि हामी काम गरेर अगाडि बढ्छौँ। त्यसकारण यो महानगरपालिका अथवा स्थानीय सरकारले गरेको पहिलो प्रोजेक्ट हो। सायद अहिलेसम्म त्योभन्दा पहिला हामीले गरेका छैनौँ।
महानगरका सहरी पूर्वाधार विकास विभाग प्रमुख रामबहादुर थापाले महानगर क्षेत्रमा ट्राफिक व्यवस्थापनका लागि बजेट मार्फत नै व्यवस्था गरिएको बताउँदै चालु आर्थिक वर्षमा नै महसुसयोग्य परिवर्तन हुने गरी योजना कार्यान्वयन गरिने जानकारी दिनुभयो।
हामीले यो आर्थिक वर्षको 75-76 को चाहिँ वार्षिक कार्यक्रममा पनि अन्य चोकहरूमा पनि ट्राफिक लाइट राख्ने भनेर प्रोग्रामै राखेका छौँ। त्यो करिब करिब हाम्रो 3 करोड रुपियाँ पैसै हामीले यसको लागि छुट्याएका छौँ, होइन।
कार्यक्रममा महाराजगञ्ज ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक राजकुमार लम्सालले जनशक्ति परिचालन मार्फत ट्राफिक व्यवस्थापन गरिँदै आएकोमा लाइटको प्रयोग मार्फत स्वचालित व्यवस्थापन गर्न सकिने र यसले जनशक्ति परिचालनमा सहजता हुनुका साथै प्रभावकारी ट्राफिक व्यवस्थापन गर्न सकिने बताउनुभयो।
यस्ता किसिमको कार्यक्रमले, यस्ता किसिमको हस्तान्तरणको कार्यक्रमहरूले थप प्रोत्साहन पाउन् र अन्य वडाहरूमा पनि जोस जाँगर र जागरुकताका साथ यस्ता कार्यक्रमहरू, यस्ता सरसामानहरू व्यवस्थित होस्, व्यवस्थापन होस्।
महानगरको वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसीले स्थानीय तहको कार्यक्षेत्र बढेको र सडक पूर्वाधारको जिम्मेवारी समेत वहन गर्न सक्ने गरी महानगरले तयारी गरिरहेको बताउनुभयो। महानगरले दायित्व निर्वाहकै लागि ओडाका अन्य व्यस्त चोकहरू न्युरो, गंगालाल, नारायण गोपाल चोक, सैनिक अस्पताल र तिलिङटारमा पनि चाँडै नै ट्राफिक लाइट जडान गरिने ओडा अध्यक्ष केसीको भनाइ थियो।
3 नम्बर वडामा मात्रै 5वटा राख्दैछौँ। अहिले न्युरो हस्पिटलमा, गङ्गालाल हस्पिटलमा, टिचिङ हस्पिटल भयो, नारायण गोपाल चोकको अब मेट्रो हस्पिटल अनि हाम्रो वीरेन्द्र प्रहरी हस्पिटल प्लस यो बाल मैत्री हस्पिटलहरू छन्। हामी 5वटा चाहिँ अहिले राख्न गइरहेको छौँ।
महानगरले परीक्षणका लागि महाराजगञ्ज चोकमा गत वैशाखमा लाइट जडान गरेको थियो। यसको परीक्षण पश्चात उद्घाटन गरिएको हो। यो परीक्षण सफल र प्रभावकारी भएमा महानगर क्षेत्रका अन्य चोकमा पनि लाइट जडान गरिनेछ। ट्राफिक लाइटको लागत 25 लाख रुपैयाँ तथा पेडेस्ट्रियन लाइटको लागत 5 लाख रुपैयाँ रहेको छ। वायरलेस प्रविधियुक्त रिमोट मार्फत सञ्चालन गर्न सकिने पेडेस्ट्रियन लाइटमा प्रत्येक 90 सेकेन्डमा गाडी रोकिन्छ र पैदल यात्रीलाई सडक पार गर्न 15 सेकेन्डको समय रहन्छ। 15 सेकेन्ड पश्चात पुनः 90 सेकेन्डमा गाडी आवजावत गर्न सक्छन्। आवश्यकता र अवस्था अनुसार यो समय बढाउन पनि सकिने जडानकर्ता यार्सा टेक्नोलोजीको भनाइ छ।